पहाडिया माइनरिटी विकास बोर्डलाई लिएर जीटीए क्षेत्रका अल्पसंख्यक समुदायहरूको एउटा सामूहिक सभा आज दार्जीलिङमा बस्यो। बोर्डका कार्यप्रणालीमाथि असन्तुष्टि प्रकट गर्दै बोर्डको नेतृत्वमा परिवर्तन आउन पर्छ भनी यस सभा बसिएको थियो, जसमा विभिन्न समुदायका प्रमुख प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पहाडिया माइनरिटी विकास बोर्डको अध्यक्षको रूपमा अब पास्टर साइमन उर्फ रमेश गुरुङलाई मनोनित गरिनुपर्छ भन्ने माग यस सभाले लिएको छ।
हुन्छ, सबैलाई नमस्कार। अनि हाम्रो सबै प्रिन्ट मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन आज 13 डिसेम्बर 2024 को दिन हामीले सम्पूर्ण हाम्रो माइनोरिटीको समुदायलाई लिएर एउटा हामीले मारवाडी भवनमा एउटा सभा राखिएका थियौँ। यो सभा राख्नुको मेन औचित्य चाहिँ के थियो भन्दाखेरि 12 तारिकको दिन हाम्रो सुश्री ममता ब्यानर्जी हाम्रो पहाडमा आउनुभएको थियो। उहाँले भन्नुभएको थियो अल बोर्डमा एउटा रिकन्स्ट्रक्सन भन्ने जुन चाहिँ वर्ड उहाँले गर्नुभएको छ सबैलाई, अनि त्यो जुन चाहिँ उहाँले भनेर जानुभयो। अनि र आफ्नो आफ्नो अरू बोर्डको त म कुरा गर्न चाहदिनँ, तर जुन चाहिँ हाम्रो पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डमा जुन प्रकारले उहाँहरूले एउटा नामावली दिँदाखेरि चाहिँ हाम्रो यो हामीलाई चित्त नबुझ्दाखेरि चाहिँ हामीले यो जुन चाहिँ सरकारले भन्नुभएको छ यो रिकन्स्ट्रक्सन भनेको चाहिँ एउटा पूर्ण रूपले नयाँ व्यक्तिलाई आउनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो विचारले चाहिँ हामीले हर जग्गा जग्गामा हामीले बातचित गऱ्यौँ। अब धेरै समुदायका व्यक्तिहरू चाहिँ आज उपस्थित भएका छन्, तपाईँले हेर्नुभएको छ है। र यो हामीले गर्नुको मेन कारण चाहिँ के भने हामी नयाँ परिवर्तन चाहन्छौँ। अनि पहाडमा जुन प्रकारको हामी अवहेलित भएर बसेका छौँ हाम्रो मानिसहरू, उहाँलाई नयाँ तरिकाले हामी काम गर्ने हाम्रो इच्छा हो। र त्यस कारणले गर्दाखेरि हामी सरकारसँग मिलेर बस्न चाहन्छौँ। सरकारसँग हामीले मिलेर हाम्रो जति पनि उहाँले दिनुभएको सहुलियतहरू छ सहजै सँग चाहिँ तपाईँको जुन गरिबी व्यक्ति, अवहेलित व्यक्ति छ उनीहरूसँग पुगोस् भनेर चाहिँ हामीले आज अहिले सभा राखेका छौँ।
तपाईँहरूको परिवर्तन नै माग छ, परिवर्तन चाहनुहुन्छ तपाईँहरूले?
हामी एकदमै परिवर्तन चाहन्छौँ। हामी अब सरकार, अब सम्बन्धित विभागले अब यो हाम्रो जुन चाहिँ आज तपाईँहरूले जुन चाहिँ एउटा यो म्यासेज दिनुहुन्छ, उहाँले के सोच्नुहुन्छ है। अब म त यही भन्न चाहन्छु, यदि अब नपचेको घाँस, नपचेको खुराकलाई उहाँले हामीलाई जबरजस्ती खानु लाउँछ भने हामी खान्छौँ, हामीलाई ग्यास्ट्रिक हुन्छ होइन। तर जुन बेला उनीहरूलाई फेरि उहाँहरूले जुन बेला भन्छ भने उहाँलाई पनि ग्यास्ट्रिक हुन्छ। त्यो
परिवर्तन कस्तो कस्तो प्रकारको परिवर्तन तपाईँहरूले नि प्रष्ट रूपमा
परिवर्तन भनेको चाहिँ हामी कस्तो प्रकारको हो भन्दाखेरि चाहिँ परिवर्तन चाहिँ बोर्डमा जुन प्रकारको पहिला काम भयो त्यो हामीले सबैलाई विदित भएको कुरा हो। र 12वटा जुन चाहिँ तपाईँको के अरे जग्गाहरूमा जुन प्रकारको हाम्रो समष्टिहरू छ सबै समष्टिमा गएर तपाईँहरूले सोद्धा पनि हुन्छ। जुन यो हामीले भन्नु हामीले उचित छैन हामीले मिडियामा होइन। र त्यो कारणले गर्दाखेरि अब जुन चाहिँ नयाँ बनिँदैछ र जुन नयाँ हुनेवाला छ उनीहरूले चाहिँ अब कस्तो प्रकारको काम गर्छ, हामी चाहिँ नयाँ तरिकाले पूर्ण रूपले नयाँ गठन गरेर चाहिँ यो भइदिया जाओस् भन्ने चाहिँ हाम्रो माग हो।
कति अब आज लगभग कति चाहिँ भेला भएको थियो तपाईँहरूको यो सम्पूर्ण कहाँ कहाँबाट भेला भएको थियो?
अहिले लगभग हामीसँग यहाँनिर हामी कालिम्पोङ अनि हाम्रो जग्गा जग्गाबाट प्रतिनिधिहरू मात्रै हामीले बोलाएका थियौँ। अनि कालिम्पोङ, खरसाङ, बिजनबाडी, के अरे यता कैजले, यो के भन्छ तकदाह, हरेक क्षेत्रबाट चाहिँ आज यहाँ आएको छ। साथै हाम्रो मुस्लिम कम्युनिटिज अनि हाम्रो बिहारी कम्युनिटिज अनि हाम्रो मारवाडी कम्युनिटिज अनि अरू धेरै के अरे समुदायका व्यक्तिहरू यहाँ आज भेला भएका छन्।
तपाईँहरूको जो बोर्डको अध्यक्ष हुनुहुन्छ नि अहिलेको होइन हुनुहुन्छ जो, उहाँहरूको कामबाट चाहिँ तपाईँहरू एकदमै अध्यक्ष उपाध्यक्षको कामबाट चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्न के भन्नु
अब यो मिटिङ गर्नुको कारणै अब हामी सन्तुष्ट नभएको कारणले गर्दाखेरि नि त अब जुन चाहिँ रिकन्स्ट्रक्सन भनेपछि त अब उनीहरूले सबैलाई भेला गरेर उनीहरूले एकपल्ट मिटिङ गर्नुपर्ने थियो कि हो कि अब मिटिङ गर्नुपर्ने थियो नि त, सबैलाई बोलाउनु पर्थ्यो, मुस्लिम कम्युनिटीको पनि बोलाउनु पर्थ्यो, सबैलाई आठवटै समुदायलाई बोलाएर चाहिँ ल है हामी यस्तो प्रकारले गर्दैछौँ, सबैसँग सरसल्लाह लिएको भए त सायद आज यो मोहब्बत पनि नआउने थियो होला।
भनेपछि कस्तो अहिले चाहिँ कस्तो तपाईँहरूको सल्लाह भयो नि, कस्तो विचार बुझियो?
र हामीले चाहिँ अब एकजना व्यक्तिलाई हामीले अब नामाङ्कन गरेको छु मैले है, संयुक्त एकता मञ्चको हामीले एउटा जोइन्ट फोरम बनाएको छौँ। यो जोइन्ट फोरममा चाहिँ विभिन्न सङ्गठनहरूबाट जोडिएको छ, जसमा चाहिँ हाम्रो आरसी अनि तपाईँको एचपिसी, त्यहाँदेखि युसिएनआई, युएसएनआई अनि इन्डिपेन्डेन्ट चर्चेसहरू हामीसँग जोडिएको छ। लगभग हामीसँग अहिले इन्डिपेन्डेन्ट यो हाम्रो जोइन्ट फोरममा हाम्रो इसाई मात्रै हामीले गऱ्यौँ भने तपाईँको 30 देखि 40 हजार हामीसँग जोडिएको छ। अहिले हामीलाई धेरै जग्गाबाट फोन आइरहेको छ अनि मुस्लिम दाजुभाइहरूले पनि हामीलाई धेरै सपोर्ट गरिरहनु भएको छ अनि बिहारी दाजुभाइहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। ल है, हामी पनि तपाईँले जुन काम गर्नुहुँदैछ हामी पनि एप्रिसिएट गर्छौँ, हामी पनि तपाईँहरूसँग जोडिएर आउने जुन चाहिँ अब जोइन्ट फोरम अब ठुलो बृहत रूपमा हामीले खडा गरेर अब फेरि हामी एउटा कमिटी गठन गर्दैछौँ, त्यो कमिटीमा उहाँहरू आएर भागीदारी लिने भएको छ। खरसाङबाट पनि हाम्रो मुस्लिम दाजु, हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँले मात्रै अघि मात्रै फोन गर्नुभयो, हाम्रो पनि ठुलो झुन्ड छ, हामी पनि तपाईँसँग जोडिन्छौँ र जोइन्ट फोरममा भन्नुभएको छ।
विगत वर्षमा यत्रो वर्षमा जुन चाहिँ काम भयो माइनोरिटी बोर्डबाट, त्योसँग सन्तुष्ट हुनुहुन्न? कस्तो प्रकारको काम तपाईँहरूलाई लाग्यो, भयो भएन, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, पहिला विगतमा के भयो भन्दाखेरि माइनोरिटीमा तपाईँको जुन बोर्ड आयो त्यो खालि तपाईँको घर बनाउनु मात्रै भयो, धेरै छ नि त। हाम्रो माइनोरिटीमा हामीले चाहेको जस्तो हाम्रो मुस्लिम, बिहारी, हामी अरू सबैले चाहेको चाहिँ के भन्दाखेरि जुन चाहिँ गभर्मेन्टले जुन एउटा गभर्मेन्टबाट एउटा छुट्टिएको जुन चाहिँ एउटा बजेट छ, त्यो बजेटलाई सही ल्याउने यहाँनिर के अरे ल्याएर बाँड्ने एउटा सही मान्छे भएन। र त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो परिवर्तन चाहेको हो। र हाम्रो घर बनाउने मात्रै होइन, अरू छ त्यो स्कलरसिपहरू छ, अनि तपाईँको के अरे यहाँनिर तपाईँको के अरे बेरोजगारको के अरे कुराहरू छ, अनि तपाईँको यहाँनिर तपाईँको ग्रेभी ह्याटको कुराहरू छ, अनि तपाईँको अरू धेरै के अरे चर्च बाउन्ड्रिजको कुराहरू छ, अनि कम्युनिटी तपाईँको हाम्रो जुन हामीले गभर्मेन्टबाट माइनोरिटिज भनेर हामीले भनिसकेपछि खोइ माइनोरिटी सर्टिफिकेट पाएको हामीले सजेसँग पाउँदै त पाउँदैन है, त्यो पनि हामीलाई चाहिँ दिया जाओस् भन्ने धेरै अब क्षेत्रहरू छ, तपाईँलाई थाहा छ है। र यो सबै सुविधा चाहिँ हामीले पाएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
यही विषय लिएर चाहिँ तपाईँले हाम्रो तपाईँहरू जो अध्यक्ष हुनुहुन्छ नि, अहिले जो बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कुराकानी भएन? सोलोमन सुब्बा ज्यूसँग चाहिँ कुराकानी भयो कि भएन?
होइन, उहाँहरूले हामीलाई बोलाएन नि, नबोलाएन, बोलाउँदै बोलाएन। अब उहाँहरूले आफ्नो आफ्नो कसरी कहाँ के मिटिङ गर्नुभयो, उहाँहरूले अब के अरे मिटिङ गरेपछि जब हामीले के अरे प्रिन्ट मिडियामा देख्दा मात्रै थाहा पाएको कि हामीले उहाँले चाहिँ 12 जनाको नाम बुझायो भनेर चाहिँ।
भनेपछि आगामी दिनमा यो कुरालाई लिएर जुन चाहिँ चेन्जेस तपाईँले यसलाई सरकार समक्ष नि कसरी लानुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ?
सरकारसम्म हामी पुर्याउनको लागि हामी धेरै जग्गा जग्गामा हामी सम्बन्धित विभागसँग बात गरिसकेका छौँ। र हाम्रो यो जुन चाहिँ सुश्री ममता ब्यानर्जी म्याडमले जुन प्रकारको यसलाई रिकन्स्ट्रक्सनको जिम्मेवारी चाहिँ यहाँको हाम्रो स्थानीय हाम्रो अति आदरणीय दाजु हाम्रो अनित थापाज्यूलाई उहाँले जिम्मेवारी दिनुभएको छ। अनि भाइस चेयरम्यानमा तपाईँको हाम्रो के अरे अध्यक्ष मिरिकको एलबी राईलाई दिनुभएको छ। उहाँहरूसँग पनि मेरो बातचित भइराखेको छ है। र तपाईँहरूले एउटा असल एउटा काम गरिदिया जाओस् कि हाम्रो धेरै असन्तुष्टि भएको हाम्रो चर्चेसहरू छ, हाम्रो धेरै कम्युनिटिजको व्यक्तिहरू छ, उहाँहरूले कस्तो प्रकारले गर्नुहुन्छ उहाँहरूसँग अब उहाँहरूको निर्णय हो। हाम्रो
यदि परिवर्तन भएन भने के छ तपाईँको सोचाइ?
परिवर्तन भएन भनेदेखिको आउनेवाला दिनमा तपाईँले देख्नुहुन्छ हामी कुन प्रकारको हामीले फेरि पनि हामी एउटा प्रोग्रामहरू गर्छौँ, फ्याँक्छौँ, हामी कहिले पनि पछि हट्दैनौँ। र अब अझै त हामी अब एउटा जोइन्ट फोरम बनाउँदैछौँ, अघिबाट मैले तपाईँलाई भनिसकेको छु। हामी जोइन्ट फोरमको माध्यमबाट हामी धेरै अझ धेरै कार्यहरू प्रोग्रामहरू फ्याँक्नेछौँ।
जुन चाहिँ आज अब तपाईँको नाम है अब यो नयाँ अध्यक्षको लागि मनोनित गरिरहेको छ यहाँबाट, कस्तो के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर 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 हजुर। यो चाहिँ अब पहिलाको जनप्रतिनिधिहरू सबै इसाई समूह, मुस्लिम समूह, बिहारी समूह, बुद्धिस्ट समूह, उहाँहरूसँग चाहिँ एकदमै नाखुस भएको कारणले गर्दाखेरि अब नयाँ हाम्रो बोर्ड चेयरम्यान चाहिँ को हुने भन्ने कुरो चहल पहलहरूमा चाहिँ विशेष गरी म संयुक्त इसाई एकता मञ्चमा जोडेर काम गर्दै थिएँ है। र हामीसँग हिमालयन पेन्टिकस्टल चर्च डायसिस हामीसँग थिँदै थियो। र त्यसो हुँदा चाहिँ अब के गर्ने भनेर कसलाई एउटा चुनौँ भन्दा चाहिँ मैले होइन, उहाँहरूले नै मलाई प्रस्ताव गरेको, अब नयाँ चेयरम्यानलाई तपाईँ आउनुपर्छ, किनभने हामी पुरानो नेतृत्वलाई हामी खारेज गर्छौँ भनेर उहाँले मलाई मौका दिनुभएको कारणले गर्दा मसँग पनि भिजन छ। हाम्रो दार्जिलिङ जिटिएभरि छरेर बसेका एकदमै दलित अनि अवस्थामा, गरिब अवस्थामा रहेका हाम्रो कम्युनिटिजहरूमा काम गर्ने मेरो भिजन छ। सरकारबाट एकदमै राम्रोसँगले हामीलाई हेर्नुभएको छ, त्यो चाहिँ सही जग्गामा पुगाएर हामी सर्वाङ्गीण विकास गर्ने मेरो मसँग योजना छ। त्यसले गर्दा म पनि यसलाई पूर्ण साथ दिएर म अगाडि आएको छु।
के कस्तो लाग्छ तपाईँलाई अहिलेसम्म कति जति काम भएको छैन होइन माइनोरिटी बोर्डमा हुनुपर्ने, तपाईँले कस्तो प्रकारले त्यसलाई अगाडि बढाएर लानुहुन्छ, कस्तो प्रकारले काम गर्ने सोचाइराख्नु भएको छ, के कस्तो के कुराबाट चाहिँ सेटिस्फ्याक्सन भएन तपाईँहरूलाई नि?
हजुर, सेटिस्फ्याक्सन के भएन त मलाई भन्दा पनि विशेष गरी कम्युनिटिजहरूमा चाहिँ के भयो भनेदेखि अब कतिजनाको घरको अवस्था त्यस्तै छ, कतिले के भन्दैछ भनेदेखि हामीले पाउनु पर्ने हामीले पाएन, अर्कोले पायो है। अब त्यो त मैले हिजो मात्र पनि एउटा प्रेस रिलिजमा भनेको छु। अब केमा असन्तुष्ट रह्यो भनेर हामीले उहाँको काम र उहाँले गरेको कतिवटा कार्यप्रणालीलाई हामीले घोचेर देखाउनु भन्दा चाहिँ त्यो चाहिँ अब सरकारको निकायहरूले है, तपाईँ रिपोर्टर्सहरू हुनुहुन्छ, सत्य तथ्य तपाईँहरूले निकाल्नुहुन्छ, लुकाएर छुपाएर राखेको धन त तपाईँहरूले निकाल्नुहुन्छ, रिपोर्टर्सहरूको कति ठुलो चाहिँ योगदान छ। तपाईँहरूले जग्गा जग्गा गएर चाहिँ किन माइनोरिटिसहरू चाहिँ असन्तुष्ट रहेछ भन्ने कुरो चाहिँ मैले भन्दा ज्यादा तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ।
के लाग्छ तपाईँलाई आजको यो जमघटमा? अनि तपाईँको नाम प्रपोजलमा त आएको छ, अनि यसलाई अब मानिलिन्छ, कति सपोर्ट पाउनुहुन्छ सबैकोबाट भन्ने के कस्तो लागिरहेको छ?
कतिको सपोर्ट म 100मा 99% म सपोर्ट पाउँछु। किनभने तपाईँले सम्झनुहोस्, हामीले डिसेम्बर 1 तारिक 29 30 तारिक नोभेम्बर 30 तारिकमा हाम्रो फेलोसिप हुँदै थियो। त्यो फेलोसिप हुँदाखेरि चाहिँ मलाई हाम्रो डाइसिसको प्रेसिडेन्ट मिस्टर पास्टर साकम लेप्चा अनि संयुक्त इसाई मञ्चको चेयरम्यान किरण राईले मलाई फोन गरेर चाहिँ तपाईँको नाम हामीले प्रपोजलमा राखेको छौँ चेयरम्यानको लागि भनेर त्यति बेला मलाई भन्नुभएको। त्यसपछि त्यसलाई हामी कन्फरेन्स मिटिङ गरेर सरसल्लाह गरेपछि लु त्यसो भए ठिक छ भनेर मैले यो प्रार्थनाद्वारा सुरु गरेको। अहिले आज तपाईँले हेर्नु 13 तारिक, 12 तारिक, 12 दिनभित्रमा यतिको जमघट पाउनु ठुल्ठुलो इसाई संस्थाहरू, अब हजुरमा यहाँ दार्जिलिङको कतिवटा मुसलमान अर्गनाइजेसनले, हाम्रो एरिया क्षेत्रको बिहारी मुसलमानले, बुद्धिस्ट माइनोरिटिजहरूले अब मलाई सपोर्ट दिइरहनु भएको छ। 12 दिनको कार्यकाललाई हेर्दा हो भने चाहिँ यो काम चाहिँ एकदमै फास्ट भएर गएको जस्तो मलाई लागिरहेको छ।
अब गभर्मेन्टको पक्ष, सरकारको पक्षबाट केही कुनै छनकहरू पाउनु भएको छ तपाईँको नामलाई लिएर? केही होइन ग्रिन सिग्नल केही पाइरहनु भएको छ कि?
ग्रिन सिग्नल चाहिँ उहाँहरूले हतपत यो कुनै दिने होइन, तर हामीले विश्वस्त सूत्रबाट थाहा लागेको छ अनि हामीलाई भरोसा छ। किनभने हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई थाहा छ, उहाँहरू हाम्रो जन्महरूसँग उहाँ खेल्नुहुन्न, उहाँ चाहिँ फेयर जज गर्ने मान्छे हुनुहुन्छ। त्यसले गर्दा के के अरू चाप्री साप्री के के उहाँले गर्नुहुन्न, सिधा सिधै गर्नुपर्ने डिसिजन उहाँले बोल्ड माइन्डको हुनुहुन्छ, सिधा काम गर्नुहुन्छ। त्यसले गर्दा उहाँले यो हाम्रो भिजनरी कुराहरू देख्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो पुरानो नेतृत्वको विषयमा पनि उहाँकोमा भयभरको रिपोर्ट गएको हुनसक्छ है। अनि त्यति मात्र नभए हाम्रो क्षेत्रीय हाम्रो कार्यपाल श्रीमान अनित थापाज्यू जो हाम्रो अभिभावक हुनुहुन्छ, उहाँको पनि जुन चाहिँ कार्य प्रणाली छ, हामी दार्जिलिङमा यति राम्रोसँगले उहाँले सुसञ्चालन गरिरहेको छ। उहाँको सोच र विचारमा नै हामीले हेर्दाखेरि चाहिँ उहाँले अवश्य पनि हामीले उहाँलाई नै हामीलाई नै मौका दिनुहुन्छ। किनभने उहाँको नजरमा पनि उहाँले पनि एकदम कलेक्टिभ लिडरहरूको कुरा गरिरहनुहुन्छ र माइनोरिटिसहरूले चाहिँ कसलाई चाहिँ कलेक्टिभ लिडरको हिसाबले अगाडि राख्दैछ भन्ने कुरो र हाम्रो जनभावनालाई उहाँले एकदमै कदर गर्नुहुन्छ भन्ने 100मा 100% म आशावादी छु।
कस्तो भिजन राखेर काम गर्नुहुन्छ?
मेरो भिजन मैले अघि पनि सेयर गरेँ। मेरो भिजन चाहिँ क्रिस्चियन माइनोरिटिजलाई मात्रै अगाडि बढाउने होइन। मेरो भिजन चाहिँ जीटीए क्षेत्रभरि बसेको 45वटा समष्टिमा आफू आफै गएर भए पनि त्यहाँको एकदम भरपर्दो मान्छेलाई राखेर पनि एकदम ग्राउन्ड लेभलमा जो चाहिँ गिरेको छ, भन्दा सिधै भन्नु भने चाहिँ पहिलाको जुन चाहिँ काम गराइ भएको छ त्यसलाई चाहिँ म नक्सा चेन्ज गर्न चाहन्छु। यदि सरकारले मलाई साथ दिनुहुन्छ भने हामीले 1 वर्ष 2 वर्षको अन्तरालमा चाहिँ हाम्रो काम देख्नुहुन्छ, त्यसको काया पलट हुन्छ। यदि सरकारले हामीलाई मौका दिनुहुन्छ भने त्यसमा चाहिँ हाम्रो माइनोरिटिसहरूको पनि सर्वाङ्गीण विकास हुन्छ, सरकारको पनि एकदमै बढी बढाइ हुन्छ, त्यस्तो लाग्छ।